दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। मूल्य वृद्धिको विकास निर्माणमा परेको समस्या समाधान गर्न सरकारलाई निर्देशन। 32 पटक सगरमाथा चढेर फर्किएका काठमाडौँ कामितले दिए देशलाई चलाउनु पर्छ र देशलाई चिनाउनु पर्छ भन्दै यस्तो अभिव्यक्ति। कैलालीमा तालिम गरिरहेका सशस्त्र 8 जवान बेहोस, हेलिकप्टरद्वारा उद्धार। निर्माण क्षेत्रमा हाल देखिएको मूल्यवृद्धि इतिहासकै ठूलो, मन्त्री लम्सालको टिप्पणी। र पूर्वाधार निर्माणका समस्या समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। वर्ल्ड युसरमा नरसंहार, 19 जनाको मृत्यु। सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधनको दर्ता रोक लगायो। उत्तर भारतमा अत्यधिक गर्मी, जनजीविका अस्तव्यस्त, दिउँसोमा काम नगर्न सरकारले दियो अल्टिमेटम। इरान अमेरिका वार्ता शक्तिशाली सैन्य कमान्डको निर्णय भूमिकामा। कोशी र मधेस प्रदेशका सांसदहरूसँग छलफल गर्दै रवि लामिछाने। ओलीको प्रस्तावमा गोकुलको टिप्पणी, जथाभावी त्यस्तो नगर्नुहोस् अध्यक्ष केपी शर्मा ओलीज्यू, तपाईँलाई भर लाग्छ भने उसैलाई जिम्मा दिनुहोस्। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। प्रधानमन्त्री बालेन नै उठाउनु पर्छ लिपुलेखको विषयमा फरक बफर स्टक होइन। सरकारले गत चैतमा फिर्ता बोलाएका 6 राजदूतहरूमध्ये एक हुन् डाक्टर सर्क शर्मा। गत हप्ता नयाँ दिल्लीबाट काठमाडौँ फर्किएका उनी यसअघि अमेरिकामा राजदूत थिए। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शर्मा कूटनीतिक र आर्थिक क्षेत्रमा एक अनुभवी विज्ञ पनि हुन्। नेपाल भारत सम्बन्ध, सीमा विवाद, भिआइपी प्रविधि र राजदूत नियुक्ति सम्बन्धीमा नयाँ मापदण्डका विषयमा विभिन्न बहसमा भइसकेका छन्। नेपालले अब आफूलाई दुई ढुङ्गा बीचको बफर स्टक मात्र राख्नु हुँदैन, यसबारेमा बोल्नुपर्ने समेत उनले सुझाव दिएका छन्। यस विषयमा बालेन्द्र शाहले नै सबै कुराहरू मिलाउनु पर्नेमा समेत उनले जोड दिएका छन्। किनभने बालेन शाह यो देशको प्रधानमन्त्री हो, नबोलेर होइन बोलेर पनि काम गर्न सकिन्छ, मुख बन्द गरेर होइन मुख खुला गरेर पनि काम गर्न सकिन्छ भन्ने कुरामा सबैले यस विषयमा सबैले आफ्नो धारणा व्यक्त गरेका छन् भने बालेन शाहलाई नबोलेर होइन बोलेर काम गर्नको लागि जनस्तरबाट पनि सबैले सुझाव दिएका छन्। नेपालको विकासशील देशमा स्थानान्तरित हुने कार्यक्रम सन् 2030 सम्मका लागि स्थगित भएको छ। संसद छल्ने प्रवृत्तिले लोकप्रिय निरङ्कुशतालाई प्रश्रय दिएको होइन भन्ने प्रश्नमा आवाज उठिरहेको छ। वास्तविक कुरो के हो त? प्रजातन्त्र शक्ति पृथ्वीकरणको सिद्धान्तले ठूलो महत्त्व राख्छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका र विधायक यी तीन अङ्गहरू स्वतन्त्र र स्वयं भएर नै चेक एन्ड ब्यालेन्स अर्थात् अधिकार सन्तुलनको स्थिर कायम रहन्छ, जसले प्रजातन्त्रलाई मजबुत बनाउन सहयोग गर्दछ। यी तीन अङ्गहरूको स्वतन्त्र अस्तित्वले कुनै एकको अधिनायक कायम हुन दिँदैन। वास्तवमा प्रजातन्त्रको राम्रोसँग काम गर्नका लागि वाक स्वतन्त्रता, सङ्गठितको स्वतन्त्रता, मानव अधिकार र मानव निर्माण चित्र हुनु पर्दछ। जबसम्म यस्तो हुँदैन तबसम्म काम हुन सक्दैन। किन संसदलाई बाइपास गरेर एकलौटी ढङ्गले सत्ता चलाइरहेका छन् त? सार्वभौम सत्तामा जनप्रतिनिधिले उठाएका प्रश्नको जवाब दिनुपर्ने मागसहित विपक्षी दलहरूले बैठक अवरोध गरिरहेका छन्। सांसद प्रधानमन्त्रीको जवाबतर्फ अर्थमन्त्री स्वर्णिम वाग्ले र संसद बाहिर रासपा सभापति रवि लामिछानेले जवाब दिनु परेको छ। प्रधानमन्त्री बालेन भने कुनै अलग्गै टापुको साम्राज्य जस्तो भएर झन रहस्यमय बन्दै गएका छन्, झन रहस्यमय उनी लुक्दै गएका छन्। त्यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेन संसदको अभिन्न अङ्ग जस्तो हुनुपर्नेमा छुट्टै टापुको सम्राट जस्तो लाग्न थालेको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभामा विशेष समय लिएर केसीले प्रधानमन्त्री सांसदको अङ्ग हो कि होइन भन्ने प्रश्न गरेका छन्। प्रधानमन्त्री बालेन यतिखेर समग्र नेपालको नभई छुट्टै छुट्टै टापुको साम्राज्य जस्तो देख्न खोजेको, आफूलाई भुरे राजा ठानेको जस्तो लागेको उनले यस्तो प्रतिक्रिया आलोचना दिएका छन्। प्रधानमन्त्री बालेन संसदमा उपस्थित भएर जवाफ नदिएसम्म संसद बैठक अवरुद्ध गर्ने बताउँदै आएका सर्वसंस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले बिहिबार प्रधानमन्त्रीको राजीनामा मागेका थिए। संसद बैठकमै पर्चासहित विरोध गर्दै आएका राईले प्रधानमन्त्री सार्वभौम संसदप्रति जवाबदेही नभएको भन्दै मार्ग प्रशस्त गर्नुपर्ने बताएका थिए। रक्षा तथा गृह जस्ता महत्त्वपूर्ण मन्त्रालय आफैसँग राखेका बालेनले सीमा सुरक्षा लगायतका विषयमा सांसदहरूले उठाएका सवालको जवाब नदिएर संसदको गरिमामाथि नै धावा बोलिरहेको हर्कको भनाइ छ। अन्य विपक्षी दल एमाले, नेकपा, राप्रपाले समेत बालेनको संसदीय उदासीनताप्रति चर्को असन्तुष्टि व्यक्त गर्दै बैठक अवरोधमा सघाइरहेका छन्। उनीहरूले प्रधानमन्त्री र सरकारलाई संसदप्रति उत्तरदायी बनाउन माग गर्दै प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम तत्काल सञ्चालन गर्न आग्रह समेत गरेका छन्। सदनको बिहिबारको बैठकमा बोल्दै विभिन्न राजनीतिक दलका सांसदहरूले संविधानको धारा 76(10) र नियमावलीको अवस्थालाई स्मरण गराउँदै सरकारले संसदीय गरिमा र विधिको शासनको उपहास गरेको आरोप लगाएका छन्। सांसदहरूले जनसरकारका विषयमा प्रधानमन्त्रीलाई सिधै प्रश्न सोध्न पाउने अधिकार सुनिश्चित गर्न सभामुखको ध्यान आकर्षण समेत गराएका हुन्। बालेनको विरक्ति किन? सांसदहरूले नीति तथा कार्यक्रमहरू माथिको छलफल र शून्य तथा विशेष समयमा उठाइएका गम्भीर विषयमा प्रधानमन्त्रीको जवाबदेहिता खोज्दै आएका छन्। खास गरी लिपुलेखको मुद्दा, सुकुम्बासी समस्या र किसानहरूको भत्ता रकम विषयमा पनि प्रधानमन्त्रीको स्पष्ट धारणा माग गरेका छन्। प्रधानमन्त्री बालेनको संसदप्रति विरस्तिनुको मुख्य कारण उनको पूर्व मेयरको रूपमा विकसित कार्यकारी एकात्मकताको स्वभाव देखिन्छ, जहाँ उनी लामो प्रक्रिया र दलीय भागबण्डा बिना नै सिधै निर्णय र एक्सन लिन सभ्य देखिए। विस्थापित दलहरूको परम्परागत खिचातानी र संसदमा हुने अवरोधलाई समयको नाश मात्र ठान्ने उनी आफ्नो एजेन्डा तत्काल लागू गर्न संसदलाई छलेर अध्यादेशको बाटो रोज्ने प्रवृत्ति देखिन्छ। यसका साथै संसदभित्रका सांसदहरू भन्दा पनि बाहिरका आम नागरिक र सामाजिक सञ्जालको समर्थनमा बढी विश्वास गर्ने बालेनको पपुलिस्ट शैलीले गर्दा उनी पनि संसदप्रति अनुदार देखिएको हुन सक्ने विश्लेषकहरू बताउने गरेका छन्। आलोचकहरू भने संसदलाई छलेर हिँड्नुलाई सार्वभौमिक जनताका प्रतिनिधिहरूको अपमान र लोकतन्त्रको जग कमजोर बनाउने एकलौटी कदम भनिरहेका छन्। विगत 3 दशकदेखि संसदलाई केवल सत्ताको खेल र गफ गर्ने थलो बनाइएको पृष्ठभूमिमा बालेन संसदीय किचलोमा अल्झिनुभन्दा भ्रष्टाचार फाइल खोल्न र प्रणाली सुधार्ने काममै व्यस्त हुनुपर्ने उनको धारणा रहेको छ। यद्यपि संसदलाई बाइपास गर्ने बालेन शैलीले तत्कालका लागि केही नजिता दिए पनि संसदीय लोकतन्त्रमा यसको मूल्य महँगो पर्न सक्छ भन्ने कुरा बालेनले बुझ्नु पर्दछ। नत्र बालेन यसरी नै जाने हो र आफूभन्दा ठुलो कोही छैन भन्ने हो भने बालेन सबैभन्दा ठुलो दुर्घटनामा पर्न सक्ने पनि प्रष्ट देखिएको छ। काण्डै काण्डको दुर्घटनामा रासपा रवि र बालेनको हैरानी विस्फोटकको खतरा उत्तिकै देखिएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी शक्ति सङ्घर्ष चुलिरहेको छ। सभापति रवि लामिछाने र प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाह पक्षका सांसदहरूले क्रियाकलापहरूको पार्टीभित्र उकुस मुकुस अवस्था सिर्जना भएको हो। सांसदहरूले बेलगाम बोली र व्यवहारले ठुलै विस्फोट हुन सक्ने विश्लेषण सुरु भएको छ। दुई दुई पटक प्रशिक्षण कार्यक्रम राख्दा पनि सांसदहरू अनुशासनमा बाँधिन सकेका छैनन्। यसले अभूतपूर्व जनमत पाएको रासपा दुर्घटनाको बाटोमा जाने त होइन भन्ने आशंका बढ्न थालेको छ। जान्नेलाई छान्ने नारा बोकेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विवादको भुमरीमा पर्दै गएको छ। कारण जान्नेलाई छान्ने नभई नजान्नेलाई छान्दा समस्या बल्झिरहेको हो। संसदीय मर्यादा र राजनैतिक संस्कार नबुझेका सांसदहरूको कारण पनि पार्टीको नेतृत्व आलोचना खेप्नु परेको छ। अझ प्रधानमन्त्री बालेन्द्र शाहको मन्त्रीमण्डलमै सदस्य विवादमा पर्नुले नागरिकमा निराशा छाएको छ। अहिलेसम्म दुई मन्त्री बर्खास्त परिसकेका छन् भने पुनः रासपाकै अर्का सांसद विदेशी महिलाहरूसँगको सम्बन्धका कारण आलोचित बन्न पुगेका छन्। आउनुहोस्, बालेन नेतृत्वको सरकार गठन भएको 55औं दिनसम्म आइपुग्दा कुन कुन घटनाले रासपामाथि नैतिक प्रश्न चिन्ह खडा गर्यो, पछिल्ला केही विवाद र काण्डबारे चर्चा गरौँ। नम्बर 1, कृष्ण कुमार कार्की विदेशी महिलासँग सम्बन्ध रहेको आरोप। मोरङ क्षेत्र नम्बर 2 बाट निर्वाचित रासपा सांसद कृष्ण कुमार कार्की प्रकरणमा त्यही सहितको कार्की माथि नाइजेरियाकी महिलामाथि गम्भीर आरोप लागेको छ। उनले सिङ्गापुरमा यस्तो दुर्घटना भएको बताएका छन्।
उच्च समाचार जनआस्थाको हेर्ने हो भने सार्वजनिक भएको थियो। प्रकरणमा विपक्षी दलहरूले मात्र नभई सत्तारूढ दलकै सांसदहरूले पनि प्रश्न उठाएका छन्। रासपा सांसद आशिका तामाङले यो प्रकरणमा तत्काल छानबिन गर्न सामाजिक सञ्जालबाट पार्टी नेतृत्वलाई झकझकाइरहेकी छन्। नम्बर 2, जगदीश खरेल स्मार्ट टेलिकमको विवाद। पूर्व सञ्चार मन्त्री तथा ललितपुर क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद जगदीश खरेल पनि भ्रष्टाचार प्रकरणमा मुछिएका छन्। स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरणमा खरेलको नाम मुछिएको छ। सञ्चारकर्म हुँदा नेताको पसिना निकाल्न हामीर हुने, सञ्चारकर्मी हुँदा नेताहरूको पसिना निकाल्न माहिर हुने खरेल 30 अर्ब ठगी प्रकरणमा मुछिनुले रासपा माथि नै नैतिक सङ्कट उठेको छ। रासपाबाट कस्ता कस्ता जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। रासपा सुशासनको नाराले नै सत्तामा पुगेको हो। यद्यपि खरेलले आफ्नो संलग्नता स्वीकार गरिसकेका छन्। नम्बर 3, सुधन र दीपक शाहको विवाद र मन्त्रीबाट बर्खास्त। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन कार्य गर्न शून्य सहनशीलता अपनाएको दावी गरेको छ। सरकार गठनको 2 महिना नपुग्दै रासपा नेतृत्वको सरकारलाई 2 मन्त्री बर्खास्तमा पारिसकेको छ। सुधन गुरुङले बिचौलिया दीपक भट्टसँगको व्यावसायिक साझेदारीका कारण गृहमन्त्री पद गुमाउनु पर्यो भने दीपक कुमार शाहले आफ्नो श्रीमतीलाई नियुक्ति थमाएको कारण श्रम मन्त्रीबाट आफ्नो मन्त्री फुस्क्याउनु पर्यो। 13 दिनमा बर्खास्तमा परेका शाहले आफ्नी श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा पुनः नियुक्ति दिलाएका थिए। नम्बर 4, केपी खनाल र च्याट जीपीटी। सरकारले भूमिहीन सुकुम्बासीले अतिक्रमण गरेर बसेको बस्तीमा सरकारले डोजर चलाउँदा रासपा सांसद केपी खनाल पनि एलानी जग्गामै बस्दै आएको खुल्यो। यो बस नसेलाउन नपाउँदै च्याट जीपीटीको सहयोगमा भनाइ राखेको भन्दै कैलाली क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद खनालको बौद्धिक क्षमतामाथि प्रश्न उठाइएका छन्। सांसदहरूको बेलगाम बोली र धम्की। रासपाले सांसदहरूको अस्वाभाविक हरकत र व्यवहारले पनि हैरानी खेप्नु परेको छ। बाँके क्षेत्र नम्बर 3बाट निर्वाचित रासपा सांसद खगेन्द्र सुनारले प्रहरी प्रमुखलाई घिसारेर सडकमा ल्याउने र वर्दी फुकालिदिने भन्दै अभिव्यक्ति दिए। जुना सांसदको मर्यादा बाहिर रहेको छ, जुन संसदको मर्यादाभन्दा बाहिर रहेको छ। ओखलढुङ्गा 1बाट निर्वाचित सांसद विराज राज पोखरेलले पनि गृह जिल्ला भ्रमणमा निस्किँदा देखाएको व्यवहारले त रासपाको जान्नेलाई छान्ने नारालाई नै चिरहा बनाइदिएको छ। उनले आफू विद्यालयमा हेडमास्टरले स्वागत नगरेको भन्दै आक्रोश पोखेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। उसो त रासपा स्थापना कालदेखि नै विवादको भुमरीमा रमाउँदै आएको छ। सभापति लामिछानेको सहकारी घोटाला काण्ड, 2 करोडको ढाका कुमार श्रेष्ठको अडियो प्रकरण, संस्थापक महामन्त्री मुकुल ढकाल बर्खास्तदेखि यस्ता घटनाहरू पनि स्मरण।